Hello everyone, welcome back our YouTube channel. आज चाहिँ हामी बेलुकाको 5 बजिसक्यो अनि यसो जङ्गल सफारी हानिदिउँ भनेर है चल्दिएको एक्लै अकेला अलोन सोलो। माकुरी जङ्गलतिर यस्तो छ है, घाम पनि डुब्न लागिसक्यो क्या। म चाहिँ किन हिँडेको भन्दाखेरि लाली गुराँस हेर्दै हिँडेको है। ऊ त्यो माथि चाहिँ देखेँ, तर त्यो माथि म जान्न है एक्लै। यहाँतिर पुरै जङ्गल छ नि त, लाली गुराँस खोज्दै अब खोज्दै हिँडौँ भनेको यता जङ्गलतिर छिरौँ है तलतिर। अनि त्यसपछि त्यो माथि त है मान्छे बोल्ने डाँडा हो नि त त्यो माथितिर त, त्यही भएर म जान्न है एक्लै चाहिँ, क्योंकि अहिले चाहिँ म एक्लै छु नि त, त्यही भएर जान त्यो माथितिर यही जङ्गलतिर खोज्नु पऱ्यो कि। भेट्नु पनि भेट्थेँ, यसो घुम्ने आज चट्ट लाएर भनेको। दिउँसो त मैले भ्लग बनाउनु पाइनँ किनकि घरतिर थुप्रै कामहरू थियो। माकुरी यतिर यो जङ्गल आएपछि चाहिँ यस्तो शीतल शीतल हावा हानी है। जङ्गल आएपछि फेरि एउटा मान्छेले त्यो चराहरू कराउँछ नि त यताउता, त्यही पनि केही छ कि जस्तो लाग्ने क्या, झस्याङ्ग हुने। तर पनि बबाल लाग्छ क्या, चराहरू चट्ट कराउँछ, सर्र हावा आउँछ, सर्र यस्तरी उफ्रिन पाउँछ। ए यहाँ पनि काफलको बोट ओभर छ, मैले पोहोर टिपेको थिएँ है, फलिन चाहिँ फलिसकेको छ, तर पाकेको चाहिँ छैन। गुराँसको बोटै छैन रहेछ क्या हो यार, गुराँसको बोटहरू छैन रहेछ। म उता उता उतै जाउँ है, यो मुनिबाट बाटो छ, मुनिबाट जाउँ न त। आज एक्सप्लोर हान्छु है म। भिलेज के भन्छ, जङ्गल सफारी एक्सप्लोर विथ अलोन होइन। यस्तो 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 छ कि यहाँ चाहिँ एउटा त्यो के पऱ्यो बिर्स्यो, त्यो पनि छ। हात गल्यो म ट्रिपोडमा, ट्रिपोड पनि छ हामीसँग, हाम्रो साथमा ट्रिपोड छ, यसलाई युज गरेर फेरि यताउता हेर्नु पर्छ। ए यतिर त यस्तो जङ्गल भएछ है माथितिर, पहिला त पुरै खाली थियो भनेको, यो चाहिँ पुरै जङ्गल भएछ। यहाँबाट बाघ भालु फुत्त उफ्रिनु मरेछ, छैन जिन्दगी, जिन्दगी भने जस्तै हुन्छ। यताउता हेर्नुपर्ने हुन्छ है हामीले चाहिँ। यसो चल्दिउँ न त, के छ र आफ्नै त हो भनेर चल्दिएको। यहाँबाट उता पनि छ घर त। पहिला पहिला के होइन, पुरा यस्तो घाम अस्ताउन लागेको छ नि त होइन, सनसेट हुन लाग्यो। त्यस्तो बेलामा चाहिँ हामी सानो सानो बेलामा चाहिँ मम्मीहरूले भन्नुहुन्थ्यो क्या हिँड्नुहुन्न अरे, त्यही भएर अहिले यस्तो छ नि त है, डुब्न लाग्यो। अनि पैताला मुनिको टिका लाउनु पर्छ अरे भन्थ्यो, आज म त्यही गर्दैछु है, किनकि भूत लाग्दैन रे कि यति भनेपछि। अब म जङ्गल सफारी जहाँसुकै भयो भने जान्छु, भूत लाग्दैन। भूत मदेखि डराउँछु, म भूतदेखि डराउँदिनँ। अब त्यस्तो इनर्जी प्राप्त भइसक्यो भन्ने। यो जङ्गलमा जानुपर्छ। ए गुराँसको फुल त त्यहाँ रहेछ नि, अब उता घुमेर आउँ, त्यसपछि चाहिँ जाउँला है गुराँसको फुल टिप्नलाई। यस्तो चिसो हावा आउँछ कि नि फेरि, चट्ट लगाएर यस्तो छ यस्तो छ। यो माथितिर जानु चाहिँ मिल्छ, तर पुरै लुगा फोहोर हुन्छ होला, मलाई त्यस्तो लाग्छ। यहाँको त ड्रोन सट पनि छ नि फेरि, यहाँको त ड्रोन सट पनि छ, हाम्रो चाहिँ छैन उताको चाहिँ है, हामीसँग ड्रोन छैन। यहाँको मान्छे कहिले आएर त्यो आइज त्यो चट्ट लगाएर बाजेको। ए उता पनि छ घरहरू त। What is this? घरहरू त उता पनि छ। ऊ यो घर पनि छ। म चाहिँ फेरि है हिँडिहाल्ने हो क्या, त्यो जङ्गलभित्र छिर्यो भने चाहिँ मलाई एक्लै चाहिँ म जान सक्दिनँ है। यो घरमा जाउँ यार, त्यो नि म हेरेर जानुपर्छ, मलाई लास्ट डर लाग्छ यार। ल है आज चाहिँ अकेला अकेला हौँ, वो भी कोनो बात नहीं है। चट्ट लगाएर ओ my God, अरे यो मसलाको बोट हो नि, चट्ट लगाएर। यहाँ त अस्ति नै मान्छेहरू आएर सरसफाइ हान्नु भएछ है, सर के भन्छ त्यसलाई मलाई थाहा भएन, तर सरसफाइ हान्नु भएछ के अरे अस्ति नै मान्छेहरू आएर।
यत्रो माटो फाल्नु भएछ, नभए यहाँ मान्छे नै बस्नुहुन्न नि त। सुन्तलाको बोर्ड, यो बोर्डमा चढेर कम त खान्थ्यो सुन्तला हामीले, तर अहिले चाहिँ यहाँ बसेन नि त। आम्बो यार, एक्लै आउनु त डर लाग्छ भने। ऊ त्यो परमा त्यसले मलाई सातो लग्यो। भूत लाग्दैन, भूत मदेखि डराउँछु, म भूतदेखि डराउँदिनँ। म यहाँ बस्दिनँ। भाग ए बाल बाल बस गयो अरे। कहिले त होइन सानो कुराले पनि झस्याङ्ग बनाइदिन्छ कि, अनि मनदेखि ढुकढुक ढुकढुक हुन्छ। अनि अब यो माथितिर चढ्दिउँ है, यहाँदेखि हाम्रो यात्रा सफर। यसलाई भन्छ कुरो, यिनीहरूले लागेर ध्वस्तै बनाउँछ नि फेरि। चट्टै यहाँबाट सिनेमेटिक हान्नु भनेको बिहान चाहिँ ओभर भ्यू देख्थ्यो होला है, अहिले त देख्दैन। यहाँ चाहिँ पहिला हामीले तामाङहरूले है रमाइलो गर्ने ठाउँ हो क्या। यहाँ खासमा यहाँ मूर्ति बनाउनु भन्नुभएको थियो, यहाँ चाहिँ के भएर बनाउनु भएन रहेछ होइन। अनि उता माथि डाँडा बनाउनु भएको छ, बनाउने निर्णय गर्नुभएको। माथि यो जङ्गल छिर्यो भने म बाँच्दिनँ, म बाँच्दिनँ हो, नो प्रब्लम। सट्ट छ, यस्तो छ है। अब के गर्ने त यहाँ, अब के गर्ने त यहाँ आएपछि एउटा टिकटक बनाउने हो बाललाई फरर है। Let's see guys this के भन्छ अब मेरो टिकटक हेर्न। मैले चाहिँ यहाँ चट्ट लाएर गुराँसै फुल्यो हेर नि लै त्यो डाँडा ढाकेर चुल्ठोमा मेरो खोइ अट्दैन रहेछ त। सिउर्याउन माया टपक्कै टिपेर। ए दिएको देख लिया ना, देख लिया कि नहीं? इधर हेरे चट्ट लगाएर गुराँस चाहिँ रहेछ। मासले जङ्गलमा त बाघ छ भन्छ यार, बाघ छ भनेको त बाघ हो फेरि माया कुरो होइन। तिम्रो लागि तिम्रो लागि सारा खुसी के भन्थ्यो, मलाई त्यो गीत आएन, त्यही भएर यो चाहिँ मेरो प्यारो मान्छेलाई है, को हुनुहुन्छ मेरो प्यारो मान्छे बुझिदिनु होला भनेको, मलाई नि त आएन है फेरि प्यारो मान्छे को छ भनेर। ल्या ल्या दिया रे हो, दिया ने कुछ नै किया है कि दिया हो कि के भन्थ्यो गुराँस। त्यो पनि अब त यसको सिजन चाहिँ हो, त्यो नि खै के भएर खुलिसकेको छ। हमको कोनो बात नहीं, हमको चाहिए ये अकेला के भन्छ अहिले यस्तो रातो भएर है सनसेट पनि। ये देखो जङ्गल छ, जङ्गल, जङ्गलमा एक्लै है सट्ट लगाएर। अनि यो गुराँसको फुल पहिला पहिला त नि यो खान्थ्यो क्या हामीले, यो टिप्दै खान्थ्यो क्या, खाइदिन्थ्यो भनेको। तर अहिले चाहिँ होस्, पहिला हामीले बुझेन, फोहोर धुलो के के भएको त्यो खान्थ्यो, अहिले हामी त्यस्तो खाँदैनौँ रे क्या, मुखै बिग्रिन्थ्यो भनेर रातो हुन्थ्यो है। मा अघि कहाँ कहाँ खोज्न गएँ मा, ऊ त्यहाँ रहेछ गुराँसको फुल। ए मादर फादर कता हो? यहाँ यहाँ। तिमी मेरो पहिलो माया दिपैले मरु, तिमीलाई सारा खुसी तिम्रै लागि गरौँ, मेरो जिन्दगी बनी बासा मेरो सानो मनमा, सजाइसक्या छु तिमीलाई नै मेरो दिलको कुनामा, हो मेरो दिलको कुनामा।
अच्छा मजा किया हो। अब त होइन यस्तो तालु चिसो भइसक्यो है, जाडो भयो टाउकोतिर चाहिँ है, त्यही भएर जानुपर्ने हुन्छ। अनि फर्किदिएको चट्ट लाएर उ त्यहाँ रहेछु चरा, तिमी फुल भए म चरा, तिमी गुड भए के भन्यो, के भन्ने हो त्यसपछि थाहा छैन मलाई। एउटा गीत गाइदिउँ है चट्ट लाएर, कुन गीत भन्दाखेरि बिर्स्यो होइन। पहिला चाहिँ सम्धि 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 गरेर सधैँ मेरो भ्लगमा सम्धि देखिन्थ्यो नि त होइन। अनि अस्ति नै बर्थडेको भ्लगमा पनि देखेन होइन, अनि यो भ्लगमा पनि देखेन। अनि सम्धिले मैले बोलाएको हो होइन, उसको नि छुट्टै काम हुन्छ नि त, उसको नि अब करियर छ होइन, लाइफ हो सबैको। अनि सम्धि चाहिँ उता अहिले काठमाडौँ छैन, मन्थलीमै छ होइन, ऊ मन्थलीमै बस्छ। अनि अस्ति नै बर्थडेमा पनि मैले बोलाएको, उसको अब छुट्टै काम, आफ्नै अब पर्सनल काम भएपछि त त्यही त हो नि होइन। त्यही भएर मेरो भ्लगमा चाहिँ सम्धि नदेखेको त्यही कारण हो। तर यार म सम्धि नभएपछि त जे गर्न पनि अल्छी लाग्ने क्या छ होइन। सम्धि उता छ अनि म यहाँ छु अनि होइन। अब पहिला त अब आइज भनेपछि यहाँ रुममा फरक आइहाल्थ्यो क्या सम्धि फेरि, अहिले चाहिँ अब छैन नि त, त्यही भएर अब 3-4 महिनापछि आउँछ होला, त्यसपछि फेरि आउनेछौँ हामी होइन। त्यस्तै भनौँ होइन, अहिले चाहिँ त्यस्तै हो। सम्धि पहिला चाहिँ सम्धि है मेरो सम्धि भनेर मैले जताततै मेरो भ्लगमा पुरा बढी जस्तो सम्धि नै देखिन्छ क्या, मभन्दा नि बढी अझ सम्धि देखिन्छ होइन। अनि अहिले चाहिँ छैन नि त, त्यही भएर त्यस्तै भनौँ। अब त्यही हो है, एक्लै एक्लै अब त एक्लै हिँड्नुपर्छ है, झ्याउ लाग्छ। काम गर्न होइन, भ्लग बनाउनु पनि झ्याउ लागिसक्यो मलाई। यहाँ ल्यापटपमा अलिकति केही मिलाउनु पर्ने थियो, मिलाइरहेको, नेट नभएपछि झ्याउमा।